नेपाल खानेपानी संस्थान कोमामा रहेको भन्दै नाफामा ल्याएरै छोड्ने खानेपानी मन्त्री यादवको प्रतिबद्धता। कल सेन्टरको स्थापना गरेर जनताको समस्या समाधान गर्न निर्देशन। सामाजिक सञ्जालको अधिकार एक इन्च पनि कटौती नहुने प्रधानमन्त्री ओलीको प्रश्नोक्ति। प्रविधिको प्रयोग गरेर अपराध हुनै नदिने अवस्था निर्माण गर्न जरुरी रहेको भनाई। र 6 महिनापछि साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचकले 2800 अङ्क पार गर्यो। सबै उपसूचकहरूमा हरियाली छाउँदा 11 अर्ब 39 करोड रुपैयाँको कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। खानेपानी मन्त्री प्रदीप यादवले नेपाल खानेपानी संस्थान कोमामा रहेको भन्दै नाफामूलक कसरी बनाउने भन्ने बारेमा गम्भीर हुन आग्रह गर्नुभएको छ। बिहिबार काठमाडौँमा नेपाल खानेपानी संस्थानको 36औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले घाटामा रहेको खानेपानी संस्थानलाई कसरी नाफामा ल्याउने भन्ने बारेमा सबैले गम्भीर भएर काम गर्नुपर्ने बताउनुभयो। घाटामा रहेको संस्थानलाई नाफामा कसरी ल्याउने भन्ने बारेमा मन्त्रालय बसेर भए पनि नाफामा ल्याएरै छोड्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले जायज कामहरूका लागि कोमाबाट निकाल्नका लागि मन्त्रालय अघि बढ्नुपर्ने बताउनुभयो। पाइप फुटेको समस्या, फोहोर पानी आएको गुनासोहरू आम नागरिकले गर्ने गरेको भए पनि समाधान हुन एक महिना लाग्ने गरेको भन्दै तत्काल समस्या समाधान गर्न संस्थानलाई निर्देशन दिनुभयो। कल सेन्टरको स्थापना गरेर भए पनि जनताका समस्या समयमै समाधान गर्न निर्देशन दिनुभयो। उहाँले सरकारले बनाएका पानी ट्याङ्कीमा नेपाल सरकार खानेपानी मन्त्रालय नलेखिएको भन्दै अबदेखि सबै खानेपानी ट्याङ्कीमा नेपाल सरकार खानेपानी मन्त्रालय लेख्न निर्देशन दिनुभयो। खानेपानी संस्थानलाई नाफामा लैजान गेम चेन्जर कार्यक्रमहरू ल्याउनु पर्ने बताउनुभयो।
हामीले गुणस्तरको कुराहरू आउँछ, कसरी सुधार गर्ने गुणस्तरमा? धेरै ठाउँमा पाइप फुटेको कुराहरू अहिले पनि आइरहेको छन्, फोहोर पानी गएको कुराहरू आउँछ। साथीहरूले आजको डेटमा पाइप फुटेको छ, चुहिएको छ, तर शाखा शाखाहरूमा त्यसलाई कसरी निगरानी गर्ने, जनताको गुनासो कसरी सुन्ने, एउटा कल सेन्टर राखेर चाहिँ अगाडि बढ्नुपर्छ, त्यो पनि मैले संस्थानमा देखिएन। निश्चित रूपमा अब यसमा केही मुनाफामा पनि संस्थानहरू रहेको छ, जुन मुनाफामा छन् तिनसित अरूले पनि, अरू साथीहरू शाखाका साथीहरूले पनि पाठ सिक्न जरुरी छ। त्यस कारणले गर्दा पहिला त यो संस्थान यो बुझ्नुपर्छ, नेपाल खानेपानी संस्थान 36औं वार्षिक उत्सवमै मनाउँदा आजको डेटमा संस्थान कोमामा छ। कोमाबाट कसरी निकाल्ने, यसमा हामी सबैको ध्यान जान जरुरी छ।
मन्त्री यादवले खानेपानी सेवा महसुल दरमा पुनर्विचार गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले पानीको गुणस्तर र परिणाम वृद्धि गर्ने, खानेपानी महसुल समयअनुसार समयानुकूल गर्ने अहिलेको आवश्यकता रहेको बताउनुभयो।
नेपाल खानेपानी संस्थान करिब 11 वर्ष पहिले निर्धारण भएको खानेपानी सेवा महसुल दरमै चलिरहेको छ। बिजुली त पक्कै फ्री छैन कि फ्री छ? अब फ्री होला भने नबढाए पनि हुन्छ महसुल। अब फ्री छैन भने महसुलमा पनि अब हामीले विचार गर्नुपर्छ। अब नियमावली पनि आइसकेको छ तपाईँहरूको लागि, त्यसले चाहिँ धेरै चिज जुन बाधक थियो त्यो हटेको छ नियमावलीले गर्दा। महसुलमा पनि हामीले पुनर्विचार गर्नुपर्छ। त्यसको लागि हामीले छलफल चाँडै गरेर यसलाई निवारण गर्ने नै छौँ। पानीको गुणस्तर र परिमाणमा वृद्धि गर्ने, खानेपानी महसुल समयअनुसार समायोजन गर्नुपर्ने अहिलेको आवश्यकता पनि हो।
मन्त्री यादवले मुलुक बचाउन सबै मिल्नुपर्ने बताउनुभयो। उहाँले वैशाखभित्रमा झुम्सा खोलाको पानी बुटवलमा ल्याइसक्ने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालको अधिकार एक इन्च पनि कटौती नहुने गरी सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याएको दावी गर्नुभएको छ। बिहिबार काठमाडौँमा डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले छाडातन्त्र, अराजकता र समाजलाई विकृत बनाउने कुरा, सभ्यता, संस्कृति, गौरवपूर्ण परम्परालाई होच्याउने र अपमान गर्ने कुरा भने स्वीकार्य नहुने बताउनुभयो। उहाँले सांस्कृतिक कुराहरू ध्वस्त बनाउने कुराहरू गरेर घृणाको राजनीति गर्ने कुरा स्वीकार्य हुन नसक्ने बताउनुभयो। कसैको व्यवहार कारोबार बर्बाद गरिदिने, कसैका परिवार छिन्न भिन्न बनाइदिने, कसैको जिन्दगी बदनाम गरिदिने, अविश्वास फैलाइदिने, भ्रम छरिदिने कुराहरू नियन्त्रण गरेरै छोड्ने प्रतिबद्धता जनाउनुभयो।
सोसल मिडियाको अधिकार एक इन्च त के एक सेन्टिमिटर वा त्योभन्दा पनि सेन्टिमिटरभन्दा मिलिमिटर पनि तल माथि केही नहुने गरी उहाँहरूको सोसल मिडियाको अधिकारलाई सम्पूर्ण रूपमा रक्षा गर्दै, तर त्यो रक्षाका नाउँमा छाडातन्त्र, अराजकता र समाजलाई विकृत बनाउने कुराहरू, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रा गौरवपूर्ण परम्पराहरू, यी कुराहरूलाई होच्याउन, अपमान गर्न अथवा यी कुराहरूलाई ध्वस्त बनाउने खालका क्रियाकलाप र सामाजिक मर्यादाहरू सबै भत्काएर घृणाको राजनीति फैलाउने, घृणाको क्रियाकलाप फैलाउने, कसैको व्यवहार कारोबार बर्बाद गरिदिने, कसैका परिवार छिन्नभिन्न बनाइदिने, कसैका जिन्दगी बदनाम गरेर तहसनहस बनाइदिने, कसैका परिवार टुटाइदिने, अविश्वास फैलाइदिने, अनेक प्रकारका भ्रमहरू छरिदिने, यस प्रकारका कामहरू छन्, ती नियन्त्रित हुनुपर्दछ, नियन्त्रणभित्र हुनुपर्दछ। यस्ता कुराहरूलाई जान दिनु हुँदैन, त्यत्तिकै छोड्नु हुँदैन।
प्रधानमन्त्री ओलीले बलात्कार जस्ता अपराधहरू स्वीकार्य नहुने भन्दै यस्ता कुरा नियन्त्रण हुनुपर्छ भनेर लाग्दा विरोध गर्नु आफैमा स्तरहीन तर्क रहेको बताउनुभयो। असामाजिक कुराहरू रोक्नुपर्ने बताउनुभयो। मानिसहरूले अपराध कर्ममा सफल हुनलाई सफलता ठान्ने गरेको बताउनुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले सम्मेलनमा प्रविधिको प्रयोग गरेर अपराध हुनै नदिने अवस्था निर्माण गर्न जरुरी रहेको पनि बताउनु भएको छ। उहाँले डिजिटल उपलब्धिको प्रयोग गरेर हामीले अपराध नियन्त्रणका कामभन्दा अगाडि अपराध हुनै नदिने प्रकृति निर्माण गर्नु आवश्यक रहेको बताउनुभयो। उहाँले अपराध भइहालेको खण्डमा सही, निष्पक्ष, प्रभावकारी छानबिन, सही अभियोजन, गल्ती अनुसारको सजायको व्यवस्था हुनु जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले अनलाइनबाट हुने अपराधलाई राज्य र राजनीतिक सीमाभित्रका प्रयासहरूले रोक्न नसक्ने भन्दै सबै देशको सहयोग आवश्यक हुने बताउनुभयो।
पोलिटिकल बाउन्डरीले, देशका सीमाहरूले अपराधलाई रोक्दैन। डिजिटल क्राइम अझ बढी यसले सीमाको त वास्तै गर्दैन। त्यसर्थ आज सीमाभित्रका मात्रै प्रयासले पनि यो डिजिटलको प्रयोग गरेर डिजिटल एरामा गरिएका अपराधहरू एक्लो प्रयासले कुनै देशले पनि यसमा सफलता पाउन गाह्रो छ। त्यसकारण हाम्रो इन्टरनेसनल अन्डरस्ट्यान्डिङ र सहायताको आदान प्रदान, सूचनाहरूको आदान प्रदान, यी कुराहरूद्वारा एकअर्कालाई सहयोग गर्नु र ग्लोबल्ली अपराध र अत्यन्तै अनुचित ढङ्गले आर्जन गरेका गर्ने मनसाय त्यसलाई रोक्नुपर्दछ। आर्जन गर्यो भने त्यो खोज्नुपर्दछ र त्यसलाई दण्डनीय बनाएर सजायको विषय बनाउनुपर्छ।
उहाँले पारस्परिक सहयोगबाट अपराध नियन्त्रण गर्न सकिने बताउनुभयो। पश्चिम नेपालमा भूकम्पबाट भएको क्षतिको मूल्याङ्कन र पुनर्निर्माणका लागि सरकारले जाजरकोट, अछाम र बझाङमा प्राधिकरणको अस्थायी समन्वय सम्पर्क कार्यालय स्थापना गरेर काम अघि बढाउने भएको छ। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण निर्देशक समितिको बैठकबाट उक्त निर्णय गरिएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री रमेश लेखकले जाजरकोटमा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट निजी घरहरूमा भएको क्षतिको क्षति आकलन गर्ने काम द्रुत गतिमा अगाडि बढेको दावी गर्नुभयो। उहाँले डोटी र बझाङमा केन्द्रबिन्दु भएर गएको भूकम्पको डिडिए भइसकेको पुनर्निर्माण अघि बढाउने र हुन बाँकीको डिडिए गर्न जाजरकोट, अछाम र बझाङमा प्राधिकरणको अस्थायी समन्वय सम्पर्क कार्यालय स्थापना गर्ने बताउनुभयो।
सम्पर्क समन्वय कार्यालय यसै महिनाभित्र स्थापना गर्ने पनि बताउनुभयो।
जाजरकोटमा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट निजी घरहरूमा भएको क्षतिको क्षति आकलन गर्ने काम द्रुत गतिमा अगाडि बढ्छ र त्यसपछि हामी पुनर्निर्माण र पुनर्स्थापनको काम पनि अगाडि बढाउँछौँ। त्यसरी नै डोटी र बझाङमा केन्द्रबिन्दु भएर गएको भूकम्पको पनि जतिको डिडिए भइसकेको छ पुनर्निर्माणको काम अगाडि बढ्छ, जुन डिडिए हुन सकेको छैन डिडिए हुन्छ र यो कामका लागि जाजरकोट, अछाम र बझाङमा प्राधिकरणको अस्थायी समन्वय सम्पर्क कार्यालय स्थापना गर्ने गरेर हामी यो महिनाभित्र नै कार्यालय स्थापना गर्छौँ र अब पुनर्निर्माण र पुनर्स्थापनको काम द्रुत गतिले अगाडि बढ्छ। त्यही निर्णय आज हामीले गरेका छौँ।
उहाँले भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापनाको काम द्रुत गतिमा अघि बढ्ने बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य सेवा प्रभावकारी बनाउन पुरातन अभ्यास परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। स्वास्थ्य सेवा दिवसको अवसरमा बिहिबार मन्त्रालयमा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले स्वास्थ्य सेवा सहज उपलब्ध हुने अवस्था सिर्जना भए पनि प्रभावकारी बनाउन नसकिएको स्वीकार गर्नुभयो। उहाँले कामको अनुभवबाट पनि स्वास्थ्य सेवा प्रभाव विकसित र परिवर्तन गर्दै जानुपर्ने बताउनुभयो। उहाँले स्वास्थ्य सेवा दिनै नसकिने फितलो अवस्थामा नभएको जिकिर गर्नुभयो।
आज स्वास्थ्य सेवा एकदमै फितलो अवस्थामा छ, परिणामै दिन नसक्ने स्थितिमा छ, स्वास्थ्य क्षेत्रमा सेवा उपलब्धै हुन नसकेको अवस्था छ भन्ने चाहिँ होइन। सेवा उपलब्ध हुने स्थिति बनेको छ, तर यो पूर्ण हुन सकेको छैन, प्रभावकारी हुन सकेको छैन, व्यवस्थित हुन सकेको छैन। आजको चुनौती भनेको स्वास्थ्य सेवालाई प्रभावकारी र व्यवस्थित बनाउने विषय हो भन्ने मलाई लाग्छ। त्यसैले स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने सन्दर्भमा हामीले जे अभ्यास गर्दै आइरहेका छौँ त्यो अभ्यासलाई कतिपय सन्दर्भमा बदल्न जरुरी छ। कतिपय हाम्रो अनुभवबाट विकसित गर्नुपर्ने विषयहरू छन्, कतिपय नयाँ विषयहरू ल्याउनु पर्ने अवस्था छ। त्यसैले त्यो सबै सन्दर्भलाई पहिचान गरेर हामीले व्यवस्थित स्वास्थ्य नीति बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
मन्त्री पौडेलले विशिष्ट क्षमता भएका व्यक्तिले मात्रै स्वास्थ्य सेवा दिन सक्ने बताउनुभयो। उहाँले स्वास्थ्यकर्मीले दबावमा काम गर्न नसक्ने भन्दै दबाव मुक्त भएर काम गर्ने वातावरण निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। स्वास्थ्यकर्मीको सुरक्षाको प्रत्याभूति सरकारले दिनुपर्ने उहाँको भनाइ छ।
यो चाहिँ यो विशिष्टकृत क्षमता भएकाहरूले गर्ने काम हो। त्यसैले तिम्रो क्षमता अलि विशिष्ट छ भन्ने कुरा रेकग्नाइज गर्नु पर्यो। यो काम गर्न अलि दुःख पनि हुन्छ। यो चाहिँ एउटा डाक्टरले, एउटा नर्सले दबावमा काम गर्न सक्दैन, होइन? त्यो मैले त्यो काम गर्न सक्दिनँ। मैले धेरै ठाउँमा भनेको छु, कसैले ब्लड झिकिरहेको देख्दा मलाई डर लाग्छ, तर म जस्तै मान्छेले त्यो काम आफै गर्छ, अपरेसन गर्छ, ब्रेनको अपरेसन गर्छ, मुटुको अपरेसन गर्छ। त्यसैले यो काम दबावमा गर्न सकिँदैन। उहाँहरूलाई दबाव मुक्त बनाउनु पर्यो, काम गर्ने वातावरण निर्माण गर्नु पर्यो। कसैले आवेगमा आएर केही गरिदियो भने त्यो मेन्टल्ली असुरक्षित हुने वातावरण बनिरहन्छ। त्यस्तो नहुने स्थिति हामीले निर्माण गर्नु पर्यो।
मन्त्री पौडेलले सीमित पूर्वाधार, जनशक्ति र उपकरणकोले स्वास्थ्य सेवा विस्तार गर्नुपर्ने बाध्यता भएको बताउनुभयो। स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन एकीकृत स्वास्थ्य सेवा ऐन ल्याउने तयारी भइरहेको उहाँको भनाइ छ। धनुषाको मिथिला बिहारी नगरपालिका 2 पुनर्दाहा टोल स्थित खैरा खोलाको पुलमुनि फेला परेको शव 33 वर्षीय शहीद अन्सारीको भएको पुष्टि भएको छ। अनुसन्धानमा अन्सारीलाई उनकी प्रेमिका अनिता कुमारी यादव र उनका श्रीमान राजकिशोर यादवले मिलेर हत्या गरेको खुलेको छ। कतारमा कार्यरत अन्सारी र अनिताबीच 2 वर्षदेखि प्रेम सम्बन्ध थियो। अनिताले श्रीमती बिरामी रहेको बहाना बनाई अन्सारीलाई नेपाल बोलाएकी थिइन्। 2081 मङ्सिर 27 गते अनिता र उनका श्रीमानले अन्सारीलाई बन्चरोले प्रहार गरी हत्या गरेको प्रहरी उपरीक्षक भुवनेश्वर तिवारीले बताउनुभयो। हत्यापछि शव जुटको बोरामा बेरेर खैरा खोलामा फालिएको थियो।
शव पहिचान गर्न नसकेपछि प्रहरीले स्केच सार्वजनिक गरेको थियो। माघ 10 गते मृतककी श्रीमती अजिमा खातुनले प्रहरीको फेसबुक पेजमा फोटो हेरेर शनाखत गरेपछि घटना सार्वजनिक भएको थियो।
यो मानिसको हत्या गरेर अनि त्यसपछि पुलमुनि फालेको अवस्था रहेछ। हामीले अनुसन्धान गर्दै जान्छौँ। अनि यो मृतकको नाम चाहिँ शहीद अन्सारी, बुवाको नाम रियासत मिया, उमेर 33 वर्ष, अनि वतन चाहिँ धनुषा कमला नगरपालिका 6 वार्ड नम्बर कमल 6 नम्बर वडा सिङ्गाई मडा र जाहेरवाली चाहिँ अजिमा खातुन मृतकको श्रीमतीले चाहिँ जाहेरी दिनुभएको छ। प्रतिवादीको नाम थर वतन चाहिँ जिल्ला धनुषा मिथिला बिहारी नगरपालिका सिरसिया टोल 6 बस्ने राजकिशोर यादवको श्रीमती 24 वर्षको अनिता कुमारी यादव चाहिँ हाम्रो अहिले नियन्त्रणमा छिन् भने उनको श्रीमान समेत यसको प्रतिवादी रहेका छन्। यो घटनाको सन्दर्भमा मिति 2081 पुस महिना 4 गते दिउँसो अन्दाजी 3 बजेको समयमा धनुषाको मिथिला बिहारी नगरपालिका वार्ड नम्बर 2 मा पुरन्दा टोलको परशुराम तलाउ नजिकै जनकपुर धनुषाधाम सडक खण्डमा अवस्थित खैरा खोलाको पुल मुनि नामथर वतन नखुलेको अन्दाजी वर्ष 30-35 को पुरुष व्यक्तिको निधार र घाँटीको भागमा गहिरो काटिएको घाउ रहेको जुटको बोराभित्र पोको पारी बाँधिएको अवस्थामा मृत लास फेला परेको थियो। प्रारम्भिक अनुसन्धान कार्य तत्काल हामीले पुरा गऱ्यौँ। मृतकको पहिचान नभएकोले अनि मृतकको अनुहार विशेषज्ञ मार्फत हामीले स्केच गराएर हुलिया परिपत्र पनि हामीले गऱ्यौँ र जिपरका धनुषाको फेसबुक पेजमा त्यो फोटो हामीले अपलोड पनि गरेका थियौँ।
अनिता यादवलाई गाउँबाटै पक्राउ गरी अदालतबाट 3 दिनको म्याद थप गरिएको छ भने उनका श्रीमान राजकिशोर यादव हत्यापछि साउदी अरब फरार रहेको उपरीक्षक तिवारीले बताउनुभयो। उनलाई नेपाल फर्काउन कानुनी प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। 6 महिनापछि नेप्से परिसूचक 2800 बिन्दुमाथि पुगेको छ। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक 49.15 अङ्कले बढेको हो। यो सँगै बजार 2815.04 अङ्कमा पुगेको छ। यस दिन नेप्से परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। आज 11 अर्ब 39 करोड रुपियाँको कारोबार भएको छ। यस दिन बजारमा 244 कम्पनीको सेयर कारोबार भएकोमा 186 कम्पनीको मूल्य बढेको छ भने 52 कम्पनीको मूल्य घट्दा 6 कम्पनीको मूल्य स्थिर रहेको छ। आज बजारमा सबैभन्दा धेरै बैंकिङ समूहको वृद्धि देखिएको छ। सो समूहको परिसूचक 3.32% बढ्दा नेप्से 2800 माथि पुग्न मद्दत गरेको हो। त्यस्तै आज उत्पादन तथा प्रशोधन मूलकको परिसूचक पनि 2.91% बढेको छ। आज सबै उपसूचकहरू बढ्दा 6 उपसूचकको वृद्धि 1% भन्दा धेरै देखिएको छ। आज बजारमा 4 कम्पनीको मूल्यमा सकारात्मक सर्किट लागेको छ। Guardian micro life insurance, upper Hewa Khola जलविद्युत, सिन्धु विकास बैङ्क र दोर्दी खोला जलविद्युत कम्पनी रहेका छन्। आज भूगोल इनर्जीको सर्वाधिक मूल्य घटेको छ। उक्त कम्पनीको 7.17% मूल्य घटेको हो। आज हिमालयन पुनर्बिमाको सर्वाधिक सेयर कारोबार भएको छ। मङ्गलबार नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीतिको समीक्षा गर्दै बैङ्कले प्रवाह गर्ने असल कर्जाको प्रोभिजनिङ दर 1.10%बाट घटाएर 1% कायम गरेको थियो। यो व्यवस्थाका कारण बैङ्कहरूको नाफा करिब 4.5 अर्ब रुपियाँले बढ्ने अनुमान गरिएको छ। बैङ्कको अनुकूलमा मौद्रिक नीति आउँदा बैङ्किङ क्षेत्रमा यसको प्रभाव देखिएको हो। बैङ्कसँगै समग्र बजारमा समेत आज सुधार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल खानेपानी संस्थान कोमामा रहेको भन्दै नाफामा ल्याएरै छोड्ने खानेपानी मन्त्री यादवको प्रतिबद्धता। कल सेन्टरको स्थापना गरेर जनताको समस्या समाधान गर्न निर्देशन। सामाजिक सञ्जालको अधिकार एक इन्च पनि कटौती नहुने प्रधानमन्त्री ओलीको प्रस्तुति। प्रविधिको प्रयोग गरेर अपराध हुनै नदिने अवस्था निर्माण गर्न जरुरी रहेको भनाई।
र 6 महिनापछि साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचकले 2800 अङ्क पार गर्यो। सबै उपसूचकहरूमा हरियाली छाउँदा 11 अर्ब 39 करोड रुपियाँको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।